नमस्कार, यति बेला फेरि घुम्दै घुम्दै तपाईहरुका साथमा नेपाल अपडेटको खबरका साथमा म तपाईहरुकै साथी सचिन पाण्डे फेरि पनि एकमुष्ट उपस्थित भएको छु। आज देख्न सक्नुहुन्छ यो झरना एकदमै सुन्दर झरनाको पछाडि हामीहरू आइरहेका छौँ। एकदमै ठुलो झरना छ यहाँनिर, तपाईँ देख्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा। यहाँ एकदमै ठुलो, एकदमै सुन्दर, शान्त छ। तपाईँलाई आज यहाँको वातावरण, यहाँको स्थितिबारे हामी बताउनेछौँ, हेर्दै गर्नुहोला। देख्न सक्नुहुन्छ तपाईँले प्रत्यक्ष पनि। फेरि हामी यो अर्घाखाँची जिल्ला कुन गाविस अथवा कुन गाउँपालिकामा पर्छ त्यो त एकिङ हामीलाई थाहा छैन, तर पनि एकदमै सुन्दर मनोरम यो छहरे खोला भन्ने ठाउँमा आएका छौँ। एकदमै देख्न सक्नुहुन्छ एकदमै ठुलो छहरा छ, एकदमै माथिबाट यसरी खसिरहेको छ यो झरना। एकदमै सुन्दर मनोरम वातावरण छ यहाँनिर र हामी तपाईँलाई यसरी प्रत्यक्ष देखाइरहेका छौँ र तपाईँका सामुन्ने यसरी देखाइरहेका छौँ। यो परिस्थिति, यो विषयवस्तु, यो सबैलाई तपाईँलाई प्रत्यक्ष यसरी देखाइरहनेछौँ र तपाईँकै अवस्थामा यहाँसम्म हामी यो ओझेलमा परेको यो झरनालाई तपाईँहरूको सामु विस्फोटन गर्नको लागि र तपाईँहरूको सामु पुर्याउनको लागि आज हामी यहाँसम्म आइपुगेका छौँ। देख्न सक्नुहुन्छ एकदम सुन्दर र धेरैजना यहाँ खेलेर रमाइरहेको पनि हामी देख्न सक्छौँ। धेरैजना यहाँ खेलिरहेको, यहाँ रमाइरहेको पनि हुनुहुन्छ। यद्यपि हामी तपाईँहरूलाई प्रत्यक्ष यसरी देखाइरहेका छौँ यो मनोरम वातावरण यसरी यो बिचमा पर्ने यो ठाउँमा एकदमै सुन्दर छ, देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई देखाइरहेको छु प्रत्यक्ष र एकदमै भिरको बिचमा यसरी आइरहेको छ। यताबाट पनि एकदमै सुन्दर झरना झरिरहेको छ भने एकदमै छाँगो, एकदमै ठुलो भिडभाडको साथमा यसरी झरना खसिरहेको हामी देख्न सक्छौँ। दर्शकवृन्द, एकदमै मनोरम सुन्दर वातावरणमा देख्न सक्नुहुन्छ यो छहरे खोलाको एकदमै भेल छ। तपाईँ देख्न सक्नुहुन्छ माथिबाट यसरी झरना यसरी उर्लेर आइरहेको छ। हामी यसको फेदमा बसेर तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेका छौँ। देख्न सक्नुहुन्छ यो नेपाल खबर अपडेटको यो विशेष प्रस्तुतिमा तपाईँले देख्न सक्नुहुन्छ यो यति राम्रो सुन्दर मनोरम झरना भए पनि यो झरना ओझेलमा परेको हामीले देख्न सक्छौँ। यसलाई पर्यटकीय स्थल बनाउन सकिन्छ। यो लकडाउनपछि देख्न सक्नुहुन्छ फेदमा अत्यन्तै खेल्न सकिने मनोरम दृश्यहरू लिन सकिने एकदमै छहरोहरू छ र यहाँबाट एकदमै मानिसहरूले नुहाइ धुवाइ गरेको पनि देख्न सकिन्छ। यहाँ एकदमै त्यस्तो अप्ठ्यारो ठाउँ पनि खासै यो देखिँदैन। यो क्षेत्रलाई केही छत्रदेव मन्दिरमा जस्तै गरी तारबार र तपाईँको सिँढी बनाएर हामी माथिबाट यसलाई यो पर्यटन क्षेत्र बनाउन सकिन्छ। एकदमै छाल आउने यो ठाउँमा एकदमै माथिबाट तल यसरी छाल आइरहेको छ। एकदमै मनोरम वातावरण। यो लकडाउनको समयमा एक दुईजना मात्रै तपाईँको धेरै भिडभाड नगरिकन यसरी आउन तपाईँ सक्नुहुन्छ। यस ठाउँमा देख्न सक्नुहुन्छ, तपाईँलाई प्रत्यक्ष देखाइरहेका छौँ। एकदमै भिरको गहिराइमा, एकदमै छाँगाको गहिराइमा यसरी यो छाल यसरी आइरहेको छ। हामी तपाईँलाई देखाइरहेका छौँ यो छाल, यो ठाउँ एकदमै सुन्दर मनोरम वातावरणमा सजिएको छ।
तिमी बाचा नमरा बाचा नमरा।